सबभन्दा पहिला आउँदै गरेको साउन 2 गते पर्न गएको धर्मचक्र प्रवर्तन दिवसको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख, शान्ति, समृद्धि र प्रगति उन्नतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै लसो टसिदिली नमस्कार। दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई थाहा नै छ कि धर्मचक्र प्रवर्तन दिवस भनेको के हो, जसलाई छोइखोर दुईछेन भनेर पनि भनिन्छ। भनिएको छ, सेमचेन नामकी सम्पादङ लोही जेटक जिताबन छेजोङ थुनमोङ थेक्पाई छोइगी खोर्लो कोर्दो सो। अर्थात् सेमचेन नामकी सम्पादक समस्त प्राणीहरूले जुन चिन्तन गरिराखेका छन्, उनीहरूको आशय, उनीहरूको अपेक्षा अनुरूप लोही जेटा जिताबर उनीहरूको बुद्धि विवेक, उनीहरूको बुझ्ने क्षमता अनुरूप त्यसको विशेषताले छेचुङ थुनमुङ थेक्पाए महायान निम्नयान यस प्रकारको यानहरूलाई देशना गरेर छोइगी खोर्लो कोर्दो सोल धर्मचक्र प्रवर्तन गरिदिनुहोस्, भगवान धर्मचक्र प्रवर्तन गरिदिनुहोस्, यस प्रकारले प्रार्थना गरिएको छ। सबभन्दा पहिला उहाँले ज्ञान प्राप्त गरिसके पश्चात चार आर्य सत्यको धर्म देशना गर्नुभयो। सागरनाथ आदि स्थानमा पञ्चवर्गीय भिक्षुहरूलाई उहाँले चार आर्य सत्य, जहाँ सबभन्दा पहिला दुःख आर्य सत्य, दोस्रोमा समुदय आर्य सत्य, तेस्रोमा निरोध आर्य सत्य, चौथोमा मार्ग आर्य सत्य गरी यो चार आर्य सत्यको देशना गर्नुभयो। यसको मतलब यो संसार दुःखै दुःखले व्याप्त छ अरे। सुख त हामीले क्षणिक मात्र अनुभव गर्छौँ, तुरुन्तै फेरि दुःखमै बदलिने खालका स्वभावका छन्। त्यसैले दुःखै दुःख भनेर बुझ्नुपर्छ। दोस्रोमा त्यो दुःख कहाँबाट आयो, त्यतिकै आएका त होइनन्, बिना कारण त आउँदैन। त्यसैले यसको कारण छ, त्यसलाई समुदाय आर्य सत्य, त्यसको कारण पनि सत्य छन्। जुन क्लेश, तृष्णा आदि यसका कारण हुन्, उहाँले कारण पनि प्रष्ट रूपमा खुलासा गरिदिनु भयो। तेस्रोमा निरोध सत्य, निरोध भने यो दुःख नाश हुन्छ, यो दुःखलाई रोक्न पनि सकिन्छ। त्यस्तो एउटा अद्भुतको बाटा पनि, मार्ग पनि छन्। उहाँले निरोध सत्य तेस्रोमा देशना गरिसकेपछि अनि चौथोमा समाधान मार्ग सत्य पनि देशना गर्नुभयो, जहाँ आर्य अष्टाङ्गिक आदि मार्ग उहाँले देखाउनुभयो। त्यसो गरेको खण्डमा दुःख समूल रूपमा नाश गर्न सकिन्छ र दुःखबाट मुक्ति पाउन सकिन्छ भनेर उहाँले सर्वप्रथम चार आर्य सत्यको धर्म देशना गर्नुभयो। भने दोस्रोमा उहाँले फेरि अलिकति उच्च लेभलका विवेक भएका शिष्यहरूको निम्ति प्रदिदे समुत्पाद आदि प्रज्ञापारमिता र शून्यताको धर्म देशना गर्नुभयो गृद्धकूट पर्वत नामक स्थानमा, जहाँ भनिएको छ, हे धर्म हेतु प्रभाव हेतुन्देशेन तथागतो हयवते ते सेन्जयो निरोधा एवं वादी महाश्रमण। यो संस्कृत भाषा हो, तर म यसको संस्कृतिविद पनि होइन, यो ज्ञानको विद पनि होइन। मैले थोरै गुरुबाट पाएको, सुनेको, पढेको विषयले यहाँहरूमा सेयर गरेको मात्रै हो। यो अत्यन्तै उच्च र गम्भीर र गहिरो विषय छ, यो गहन विषय छ। यसलाई खुलासा गर्न मसँग कुनै पनि तागत छैन।
तथापि म अलिकति आफूले जानेको कुरो यहाँहरूमा राख्न चाहिँ खोजिएको छु। यसको अर्थ हे धर्म हेतु प्रभाव, यी संसारका प्रत्येक वस्तुहरू, विषयहरू जसलाई फेनामेना पनि भनिन्छ या हाम्रो यो भगवान बुद्धको भाषामा चाहिँ धर्महरू भनिन्छ। यी धर्महरू कतिपयले बुझ्छ धर्म भनेको प्रार्थना र पाठ पूजा गरेर बस्नु, त्यो होइन, त्यति मात्रै होइन। यहाँ धर्म भनिएको चाहिँ फेनामेनालाई भनिन्छ। यी विषयवस्तु जहाँ जड र चेतना सहित समाहित हुन्छ, भौतिक या अभौतिक विषयहरू तमाम यो भित्र समाहित हुन्छ। हो, यी विषयहरू चाहिँ हेतु प्रभाव भनेको हेतु प्रत्ययको कारणले उत्पन्न भएका, विनाश भएका, उत्पन्न हुँदै विनाश हुँदै, उत्पन्न हुँदै विनाश हुँदै निरन्तर रूपमा बग्दै आएका हुन्। यी ज्ञानबाट के थाहा हुन्छ भने यी विषयवस्तुहरूलाई, यी सृष्टिलाई संरचना गर्ने, यी बनाउने, निर्माण गर्ने त्यस्तो कर्ता चाहिँ यहाँनिर हुँदैन भन्ने कुराहरू प्रष्ट हुन्छ, छ्याङ्ग हुन्छ। यो संसारमा सृष्टिकर्ता भनेर हामीले कतिपय कल्पना गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर भगवान तथागत बुद्धले चाहिँ यस्ता कुराहरूलाई चाहिँ पूर्ण रूपमा तपाईँको तोडिदिनु भयो। हेतु प्रभाव, यो त हेतुबाट निरन्तर कन्टिन्यू चल्दै आएका हुन्, बिना कारणको केही पनि कुनै पनि कुराहरू वस्तुहरू उत्पन्न हुँदैन, त्यसको पूर्व कारण छ। हो, यो संसारमा धेरै विद्वानहरू आगमन हुनुभयो, यद्यपि भगवान बुद्धले मात्र यसको भलीभाँति व्याख्या गर्नुभयो, खुलासा गरिदिनु भयो भनिन्छ। अरूले त सकेनन्। त्यसैले यो निरोध एवं वादी महाश्रमणा, यो निरोध, त्यसैले नै यो निरोध हुन्छ, त्यसैले नै यो नाश हुन्छ। फेरि उहाँले प्रश्न पार्नुभयो, कसरी नाश हुन्छ? हेतु प्रत्ययबाट आएका जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ नाश हुन्छ। किन? किन भन्दाखेरि जुन चिज पराधीन हुन्छ नि, पराधीन भनेको अरूमा भर पर्छ नि, अरूमा निर्भर भएर यदि आफू अस्तित्वमा आउँछ भने त्यो स्वतन्त्र त भयो त। यस्तो खालको विवेक लगाएर परीक्षण गरेर सत्यको पत्ता लगाउने धर्मलाई चाहिँ, शिक्षालाई चाहिँ, पद्धतिलाई चाहिँ भगवान बुद्धको पद्धति शिक्षा भनिन्छ। त्यसैले ती विषय चाहिँ तपाईँको विनाश हुन्छ जो पराधीन छ, जो अरूको भरमा निर्भर हुन्छ। त्यसैले तपाईँ हामी सबै पराधीन छौँ। एउटा कुनै पनि वस्तु पनि स्वतन्त्र छैन, पराधीन छन्। त्यसैले गर्दा सबै विनाश हुन्छ। विनाश भइसकेपछि फेरि अर्को उत्पन्न हुन्छ। यो कन्टिन्यू छ, श्रृङ्खलाबद्ध रूपमा। त्यसैलाई कन्टिन्यू रूपमा हेतु प्रवाह भनेर भनिएको छ। यो संसारमा जन्मिने मृत्यु हुने, जन्मिने मृत्यु हुने, जन्मिने मृत्यु हुने, यी क्रम छ नि, यी क्रम जसलाई भवचक्र भनिन्छ। भवचक्र, यो भवचक्र यात्रा गर्ने क्रममा भवसागर पनि भयो। हामी त भवसागरको महादुःखमा रहेछौँ नि त, घुमिरहेको, पराधीन, स्वतन्त्र त हुन नपाएको। त्यसैले गर्दाखेरि यो कुरो अत्यन्तै गहन र अत्यन्तै गम्भीर विषय हो। यो निरोध एवंवादी महाश्रमणा, यी विषयलाई प्रष्ट बताउनु भएको कारणले उहाँलाई महाश्रमण भनेर भनिन्छ। महाश्रमणले मात्रै यस्ता विषयलाई प्रष्ट पार्न सक्नुहुन्छ, अरूले सक्दैन। यो दोस्रो धर्मचक्र प्रवर्तनमा उहाँले डिटेल्समा व्याख्या गर्नुभयो। त्यसैले जसले प्रतीत्यसमुत्पादलाई देख्छ त्यसले प्रज्ञा पारमितालाई जान्छ, जसले प्रज्ञा पारमितालाई जान्छ त्यसले धर्म धातुलाई जान्छ। बुझ्नु भएन कि धर्म धातु भनेको सारा वस्तु, सारा विषयहरूको अन्तिम तत्त्व, त्यसको स्वभाव, धर्म धातुले जान्छ, धर्म धातुले जानेपछि शून्यतालाई जान्छ, शून्यताले जानेपछि वास्तविक स्वभावलाई बोध हुन्छ, जहाँ इन्लाइटिनमेन्ट जान्छ, बल्ल इन्लाइटिनमेन्ट बोधि प्राप्त हुन्छ। इन्लाइटिनमेन्टको भनाइ त धेरैले चर्चा परिचर्चा गरिएको हुन्छ, तर यस प्रकारको चर्चा परिचर्चा हुनु पर्यो नि त, अर्थयुक्त हुनु पर्यो नि। यसैले उहाँले यस प्रकारको धर्म सिकाउनु भयो। दोस्रो, तेस्रोमा अझ योभन्दा उत्कृष्ट शिष्यहरूको निम्ति जसको तीक्ष्ण इन्द्रिय भन्छ, तीक्ष्ण इन्द्रिय जहाँ सुन्दा सुन्दै बोधि जानुभयो, सुन्दा सुन्दै इन्लाइटेनमेन्ट जानुभयो भनिन्छ। उड्डियान भन्ने ठाउँमा गाउँ नै खाली भयो भन्छ, सबै उडेर। त्यस्तो अद्भुतको धर्म, त्यस्तो अद्भुतको शिक्षा जहाँ कालचक्र तन्त्र, गुह्य समाज तन्त्र, चक्र समर तन्त्र लगायतका अत्यन्तै महत्त्वपूर्ण तन्त्र, धनकट्या, धन्यकट्या होइन धन्यकटक, त्यस्तै गरी तपाईँको वैशाली आदिमा चाहिँ उहाँले सुगत गर्भा र यी गुह्य समाज गुह्य मन्त्रको धर्म पनि देशना गर्नुभयो। यस प्रकारले त्रियानको धर्म उहाँले पूर्ण रूपमा देशना गर्नु भइसके पश्चात अनि भगवान बुद्धको धर्म शिक्षा अत्यन्तै चाहिँ महत्त्वपूर्णको रूपमा हाम्रो अगाडि उपलब्ध भयो। जसले अभ्यास गरे त्यो चाहिँ इन्लाइटमेन्ट भइहाल्ने क्या। मह जस्तो उदाहरणार्थ म एउटा उदाहरण दिन्छु। एउटा महको बट्टामा तपाईँको चम्चा हालेर राख्नुहोस्, चम्ची हालेर राख्नुहोस्। त्यो चम्ची तपाईँले 100 वर्ष, 500 वर्ष, 1000 वर्ष तपाईँले त्यो चम्ची त्यो बट्टाभित्र राखे पनि के त्यो चम्चीले महको स्वाद थाहा हुन्छ? त्यो चम्चीले त्यो महको स्वाद त थाहा हुँदैन त। त्यसैले त्यो मह त चम्चीले हामीले चाख्नुपर्छ, सेवन गर्नुपर्छ हजुर। अनि के हुन्छ? त्यसको रस स्वादन हुन्छ, थाहा हुन्छ, बल्ल थाहा हुन्छ, स्वाद हुन्छ। हो, भगवान बुद्धको धर्म पनि चाख्नुपर्छ हो, अभ्यास गर्नुपर्छ, साधन गर्नुपर्छ, बल्ल थाहा हुन्छ। बल्ल अनि मजा लाग्छ, आनन्दित प्राप्त हुन्छ। तपाईँको संसारको कुनै पनि ताकतले, कुनै पनि दुःखले प्रभावित पार्न सक्दैन। हो, यस प्रकारको धर्म उहाँले सिकाउनु भयो। त्यसैले मित्र बन्धुहरू, यस्तो महत्त्वपूर्ण क्षण र महत्त्वपूर्ण घडी र अवसर, अपर्च्युनिटी तपाईँ हामीले प्राप्त भएको बखतमा भगवान बुद्धको धर्म शिक्षालाई चाहिँ हामीले बेजोडसँग अभ्यास गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ, ध्यान साधनामा लगाउनुपर्छ, ताकि हामीहरू पनि भविष्यमा बुद्ध हुन सकौँ। हाम्रो लक्ष्य अरू कुनै पनि छैन। वास्तवमा भन्ने हो भने हाम्रो अरू कुनै यो सांसारिक कामकाजहरू मात्रै, सांसारिक ख्याति प्राप्त गर्नको निम्ति मात्रै तपाईँ हामी लाग्न आवश्यक छैन। हामी अन्तिम गन्तव्य, जहाँ ती चिज प्राप्त भइसकेपछि प्राप्त गर्न अरू केही पनि बाँकी रहन्न, केही पनि बाँकी रहन्न। जस्तो खोर्सानीको बोट उम्रेपछि अरू झारपात त्यत्तिकै हुन्छ, उम्रिन्छ भने जस्तै हो। खोर्सानीको बोट उम्रेपछि तपाईँको अरू वरिपरिको झारपात रोप्नुपर्छ। तपाईँ स्वयं बुद्ध बन्न खोजेको हुनुहुन्छ भने तपाईँले संसारको नाम दाम हैन यी कुराको पछि लाग्न आवश्यक हुन्छ? पर्दैन। ती कुराहरू चाहिँ तपाईँको पछि लागेर आउनेवाला छ। यसलाई भनिन्छ सिद्धि। कामना सिद्धि, ज्ञान सिद्धि, कार्य सिद्धि, बुझ्नु भएन केही? यी सिद्धिहरू त तपाईँ बुद्ध बन्न चाहने बित्तिकै तपाईँको पछि लागिहाल्छ क्या। अनि सानो सानो कुरामा खर्च गर्छौँ तपाईँ, हामीले मेहनत गर्छौँ सानो सानो कुरामा, अनि तपाईँको हातबाट ठुल्ठुला कुरो गुम्छ क्या। तपाईँ हाम्रो हातबाट अहिले ठुल्ठुला कुराहरू गुम्या छ त, ठुल्ठुला कुराहरू। किन? सानो सानो कुरा, सानो सानो कुरा भने यो जीवनको अलिकति के केही दिनको लागि मात्रै कमाउने जमाउने रमाउने जस्ता नाममा तपाईँ हामीले यो अमूल्य जीवन, भगवान बन्नुपर्ने जीवन, भगवान छ यो भित्र तपाईँ हामी सबैमा निहित, त्यसलाई चिन्नु पर्थ्यो, बोध हुनु पर्थ्यो, त्यो नपाएर घुम्ने भयो।
जसलाई खेर गएका भन्छ, खेर हो। त्यसैले यस प्रकारले हाम्रो यो जीवनलाई व्यर्थै नपारौँ, सार्थक त पारौँ। जुनसुकै स्थानमा हुनुहोस्, जुनसुकै ठाउँमा तपाईँ बस्नुहोस्, त्यसले केही फरक परेन। जुनसुकै काम गर्नुहोस्, त्यसले केही फरक परेन। तपाईँ स्पेसली बुद्ध बन्न चाहन्छु भनेर तपाईँले कमिटमेन्ट लिनुहोला आजबाट। या कसको निम्ति, कसको निम्ति भन्दा समस्त प्राणीहरूको निम्ति। किनभने यहाँ सबै प्राणीलाई बुद्ध बनाउनु छ हाम्रो उद्देश्य। म मात्रै सुटुक्क बुद्ध भएर स्वार्थीपन भएर जानु मिल्दैन, त्यो त हिनयान हो। त्यसैले गर्दा सारा प्राणीहरूको हितको निम्ति भगवान बुद्धले धर्म सिकाउनु भयो, ती धर्मलाई अभ्यास गरेर हामी पनि बुद्ध बन्न सकौँ, सारा आमरूपी प्राणीहरूलाई पनि मुक्तिको नगरमा तानेर लिएर जान सकौँ भन्ने कमिटमेन्ट यी धर्मचक्र प्रवर्तन दिवसको सुअवसरबाट हामीले प्रतिबद्धता जाहेर गरौँ। निश्चित रूपमा हाम्रो सपना पुरा हुनेवाला छ। आज यति भने फेरि अर्को एपिसोडमा अर्को नयाँ विषयलाई लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दछु। र अन्तिममा जय सनातन बुद्ध राष्ट्र नेपाल भन्न चाहन्छु। नमस्ते।